आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज असार 12 गते देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, आज दिनभर कहाँ के हुँदैछ, सरकारले चालेका कदम आजको समाचारमा रहने जानकारी। साथै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महाधिवेशन सम्पन्न, को कुन पदमा निर्वाचित भयो यसबारेमा पनि जानकारी दिनेछौँ। साथै सरकारले प्रदेश खारेजको मस्यौदा अगाडि बढाएपछि विभिन्न राजनीतिक दलका नेताहरूले जनाएका छन् आपत्ति, यसबारेमा पनि महत्त्वपूर्ण अपडेट आजको समाचारमा रहनेछ। प्रदेश खारेज गर्दा कसलाई घाटा कसलाई फाइदा छ त? झन वैचारिक अलमल र द्विविधामा सरकार, दस्तावेजमाथि न छलफल न परिमार्जन। राजसभा महाधिवेशनमा तीव्र असन्तुष्ट, मतदान प्रक्रिया र व्यवस्थापकामा गम्भीर प्रश्नै प्रश्न। रवि लामिछानेले के व्यवस्थापन गर्न नसकेका हुन् त? रासोपाको के छ वैचारिक धारणा? कक्षा 12 को नतिजा प्रकाशनमा गम्भीर त्रुटि भएको भन्दै 11 विद्यार्थी संगठनले जनायो आपत्ति। अध्यादेशको 60 दिने समयसीमा प्रक्रियामा 4वटा पुग्दा बाँकी 4वटा निष्क्रिय हुने सम्भावना। युरोपियन मोडलमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा के हो? रवि लामिछानेले भनेको सामाजिक लोकतन्त्रको पद्धति। बागमतीका 5 सहकारीमा 22 अर्बको माग दाबी, ऋण असुली 10 करोड पनि पुगेन। यसबारेमा पनि विशेष अपडेट। राजसभा महाधिवेशनमा भद्रकुलको भद्रकुल, नेता कार्यकर्ताको असन्तुष्ट, पार्टी फुट्ने सम्भावना समेत धेरैले पार्टी छाड्दैछन् रासोपा यसपालि। साथै परीक्षाको नतिजा सार्वजनिक गर्न कुनै पनि हतार नगरिएको सस्मित पोखरेलको भनाई। पार्टीलाई शुद्धिकरण गर्न खोज्दा आफै सम्पत्ति शुद्धिकरणमा तानिएका विष्णु पौडेललाई कति बस्नुपर्छ कानुनी कटघारमा। पासपोर्ट काण्डमा मुछिए केपी शर्मा ओली र आर जुराना। केपी ओलीलाई पक्राउ गर्ने गरी गृहमन्त्रीले थाले नयाँ तयारी। गृहमन्त्री एक्सनले कसलाई हुँदैछ निकै ठुलो तनाव। प्रचण्डको परिवार भाग्ने तयारीमा रहेको खुलासा। होल्डिङ सेन्टर छाड्न दबाब आएपछि सुकुम्बासी भन्छन् पुरानै ठाउँमा गएर बस्छौँ। सुकुम्बासीले गरे व्यवस्था एक हप्ताभित्र व्यवस्थापन नगरे पुरानै अवस्थामा फर्किन्छौँ र त्यसको प्रतिवाद स्वरूप सडकमा उत्रिने चेतावनी। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। अन्य विभीषण निर्मला पन्त हत्या प्रकरणबारे पनि महत्त्वपूर्ण अपडेट छ आजको अपडेटमा। समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। असार 3 गते प्रतिनिधिसभा बैठक भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले असार तेस्रो साताबाट विस्थापित सुकुम्बासीलाई लाल पूर्जा दिने बताएकी थिइन्। विगतका आयोगहरू राजनीतिक भर्ती केन्द्र मात्रै बन्दा 30 वर्षमा सङ्कलित 12 लाख निवेदन मध्ये 9,000ले मात्रै लाल पूर्जा पाउनु लज्जास्पद रहेको टिप्पणी गर्दै उनले अब केन्द्रमा विज्ञहरूको समिति र जिल्लामा प्रमुख जिल्ला अधिकारी सिडिओको अध्यक्षतामा संरचनात्मक परिवर्तन सहित सुकुम्बासी व्यवस्थापन गरिने बताएकी थिइन्। तर लाल पूर्जा वितरणको बाचा विपरीत होल्डिङ सेन्टरबाट समेत सुकुम्बासीलाई अन्यत्र जान दबाब दिएपछि सुकुम्बासीहरू आतंकित एवं आन्दोलित भएका छन्। आज असारको दोस्रो साता भइहाल्यो। अबको एक सातापछि लाल पूर्जा वितरण गर्ने कुनै आधार देखिँदैन। गत वैशाख दोस्रो साता थापाथली र मनोहरा किनारा लगायत सुकुम्बासी बस्ती हटाउने क्रममा 60 दिनभित्र स्थानीय बसोबास गर्ने भनिएको थियो। तर 60 दिन पुरा हुन लाग्दा पनि सरकारले होल्डिङ सेन्टर छोडेर आफ्नो बसोबासको व्यवस्था आफै मिलाउन उर्दी जारी गरेपछि सुकुम्बासीहरू थप अन्यलमा परेका छन्। स्थायी व्यवस्थापनको विकल्प नदिई राहतका नाममा मात्रै 25,000 रुपियाँ दिएर सरकारले होल्डिङ सेन्टरबाट जबरजस्ती निकाल्न खोजेको भन्दै सुकुम्बासीहरूमा तीव्र आक्रोश देखिएको छ। सरकारले होल्डिङ सेन्टर छाड्न सूचना टाँसेपछि उनीहरूले पनि सेन्टर बाहिर पीडितहरूको सरोकार पत्र टाँसेका छन्। चुनावका बेला लाल पूर्जा दिने बाचा गरेका सरकार प्रमुखले अहिले आफूहरूलाई बिचल्लीमा पारेको र सेन्टरमा खानपिनको कठिनाई तथा बालबालिकाको पढाइ अनिलग्रस्त भएको उनीहरूको गुनासो छ। कष्टकर रूपमा दिएको व्यवस्थापनको पर्खाइमा बसेका सुकुम्बासीहरूले अचानक हट्न सूचना जारी गरिएपछि सरकार समक्ष 5 बुँदे माग अगाडि सारेका छन्। बिहिबार उनीहरूले उक्त सूचना टाँस गर्दै भूमि समस्या समाधान समिति गठन भइसकेकाले स्थानीय सरकार मार्फत तत्काल लगत सङ्कलन, प्रमाणीकरण र पहिचान गरी जबरजस्ती उठीबास गराइएका परिवारलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने माग अगाडि सारेका छन्। सरकारी नीति र कार्यक्रम बमोजिम उचित स्थायी व्यवस्थापन हुनुपर्ने र त्यसो नहुन्जेलसम्म होल्डिङ सेन्टरमै पर्याप्त सेवा सुविधा दिन वा सुरक्षित बस्ने ठाउँमा देखाउन उनीहरूको माग रहेको छ। विकल्प बिना जबरजस्ती निकाल्न खोजिएमा आफूहरू पहिले हटाएकी ठाउँमा गएर पुनः छाप्रो हाल्न बाध्य हुने कडा चेतावनी समेत सुकुम्बासीहरूले दिएका छन्। यसअघि मंगलबार बागमती सभ्यता एकीकृत विकास समितिले सबै स्थानका होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीहरूलाई 5 दिनभित्र ती सेन्टर छोड्न अल्टिमेटम सहित सूचना टाँस गरेको थियो। यसबापत सुरुमा पुनर्स्थापना खर्च एकमुष्ट 25,000 रुपियाँ र पछि किस्ताबन्दीमा 5 जनासम्मको परिवारलाई मासिक 15,000 रुपियाँ 3 महिनासम्म घरभाडा उपलब्ध गराउने सरकारले निर्णय गरेको थियो। यद्यपि धेरै सुकुम्बासीले उक्त रकम पाउनका लागि ब्याङ्क खाता समेत खोलेका छैनन्। भन्ने बित्तिकै काठमाडौँमा कोठा भाडा पनि नपाइने र 15,000ले परिवारको व्यवस्थापन गर्न नसकिने भन्दै उनीहरूले आपत्ति जनाएका छन्। भक्तपुरको नगरकोट र काठमाडौँको किर्तिपुर स्थित होल्डिङ सेन्टरहरूमा सरकारी टोलीले फारम भराउन सुरु गरेसँगै विस्थापितहरू माझ विवाद र असन्तुष्ट चुलिएको छ। स्थायी व्यवस्थापनको पर्खाइमा रहेका सुकुम्बासीहरूले 60 दिनमा लाल पूर्जा त पाउने भएनन् उल्टी थप बिचल्ली हुने भन्दै गम्भीर चिन्ता व्यक्त गर्न थालेका छन्, जसले गर्दा यतिखेर निकै ठूलो तनाव सरकारले झेल्नुपर्ने देखिएको छ। आगामी दिनमा एक हप्ताभित्र सरकारले आफूहरूको व्यवस्थापन गर्न नसके सडक आन्दोलनमा उत्रिने सुकुम्बासीले चेतावनी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्र महाधिवेशनको किचलो सतहमा आएको छ। नयाँ वैकल्पिक शक्ति भनेको राजसभा झन वैचारिक अलमल र द्विविधा, दस्तावेजमाथि न छलफल न परिमार्जन हुन थालेको भन्दै यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामाथि गम्भीर प्रश्न उठ्न थालेको अवस्था देखिन थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्रको महाधिवेशनको किचलोले यतिखेर विभिन्न नेता कार्यकर्ताहरू आक्रोशित मात्रै होइन, नेतृत्वप्रति औँला उठाउन समेत थालेको अवस्था छ। यसले कुन बाटोमा राजसभा अगाडि बढ्छ भन्ने विषय पनि गम्भीर विषय बन्न थालेको छ। नयाँ राजनीतिक संस्कारको दावी गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको पहिलो राष्ट्रिय महाधिवेशन आन्तरिक खिचातानी, व्यवस्थापकीय कमी कमजोरी र मतदान प्रक्रियाको विवादका कारण नराम्रोसँग थला परेको छ। 3 दिनभित्रै भव्य रूपमा सम्पन्न गर्ने योजनाका साथ चितवनको भरतपुरमा सुरु भएको महाधिवेशन पाँचौं दिनसम्म तन्किँदा पनि नेतृत्व चयनको विषय निष्कर्षमा पुग्न सकेन। निर्वाचन प्रक्रिया सुरु हुनु अगाडिसम्म प्रतिनिधिको अन्तिम नामावली समेत टुङ्गो लगाउन नसकेको पार्टी नेतृत्वले मतदानका क्रममा अपनाएको प्राविधिक अपरिपक्वताले महाधिवेशनलाई थप भद्रगोल र कष्टकर बनाइदिएको छ। कुल 4311 जना महाधिवेशन प्रतिनिधिहरू चितवन ओर्लेको दावी गरिए तापनि पहिलो चरणको केन्द्रीय समितिको निर्वाचनमा केवल 2959 जनाले मात्रै मतदान गरेका छन्। 99 सदस्यीय केन्द्रीय कार्य समिति चयनका लागि 384 जना उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिँदा पार्टीले प्रयोग गरेको विद्युतीय भोटिङ मेसिनमा चरम बदमासी र सेटिङ गरिएको गम्भीर आरोप लाग्ने गरेको छ। बर्माडु क्रम र पार्टीको आन्तरिक वरीयता दुवैलाई लत्याएर पहिलो नम्बरमा डासोडी म्वाग्री सहितका शीर्ष नेताहरूको नाम प्रविष्ट अपलोड गरिएपछि भुइँतहका उम्मेद्वारहरू आक्रोशित बनेका छन्। मतदाताले सुरुमै 99 जनाको कोटा पूरा गर्दा पछिल्लो क्रममा नाम राखिएका उम्मेद्वारहरू स्वत छुट्ने जोखिम बढेपछि यज्ञमणि नेउपाने, दीपक बोहरा, आशिका तामाङ र ज्वाला सङ्ग्रह लगायतले महाधिवेशन स्थलमै चर्को विरोध जनाएका छन्। मनोनयन दर्ता गर्दा सुरुवाती क्रममा रहेका नामहरूलाई मेसिनमा नियतवश पछाडि धकेलिएको भन्दै उनीहरूले पार्टीको निर्वाचन संयन्त्रमाथि षड्यन्त्रको आरोप लगाएका छन्। राजनीतिमा आफ्नो छोटो अनुभव रहेको उल्लेख गर्दै उम्मेद्वार आशिका तामाङले फागुन 21 गतिको सत्ता समीकरण जस्तै निष्पक्ष चुनाव हुने ठाने पनि जहाँ पनि भुइँ मान्छेले दुःख पाउने रहेछ भन्दै सामाजिक सञ्जालमा पीडा पोखेकी छन्। गुट र उपगुटलाई पूर्ण रूपमा निषेध गर्ने भनी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले सार्वजनिक प्रतिबद्धता जनाए पनि महाधिवेशनभित्र समानान्तर प्यानलको चिट बाँड्ने कामले व्यापकता पाएको छ। विगतमा नेकपा एमालेको सौराहा महाधिवेशनमा अपनाएको विकृतिलाई झल्काउने गरी मध्यराती बालेन पक्षले आफ्ना उम्मेद्वारहरूको सूची बाँडेको र अर्को समूहले भोटिङ मेसिनको क्रम संख्यामै थिचोमिचो गरेको दावी बाहिरिएको छ। सभापतिमा लामिछाने पहिले नै निर्विरोध चुनिएका थिए भने वरिष्ठ नेता शाहसहित उनी निकट कतिपय प्रभावशाली नेताहरूले केन्द्रीय सदस्यमा उम्मेदवारी नै दिएनन् अथवा टीका लाएर निर्वाचित भए। आफूलाई प्रविधि मैत्री र शिक्षित युवाहरूको वैकल्पिक शक्ति दावी गर्ने रासोपाले महाधिवेशन स्थलमा छरेका पर्चा, पम्पलेट र कमजोर बन्द सत्रको व्यवस्थापनले पुराना परम्परागत दलहरू काङ्ग्रेस, एमाले र माओवादीको भन्दा पनि निकममा प्रमाणित गरिदिएको भन्दै वर्षे खेती छाडेर आएका कार्यकर्ताहरू अकर्मण्य नेतृत्व विरुद्ध आन्दोलित भएका छन्। यसैगरी निर्वाचन सम्पन्न भइसकेको अवस्थामा प्रवास कमिटिको अनलाइन भोटिङलाई लिएर पार्टीभित्र अर्को लफडा थपिएको छ। पार्टीको विधान अनुसार विदेशमा रहेका 163 जना प्रतिनिधिले मोबाइल एप मार्फत मत खसालेका थिए, जसलाई लिएर देशका 7 जना प्रदेश सभापतिहरूले कडा असहमति र असन्तुष्ट जनाएका छन्। प्रवासको यो डिजिटल मतदान प्रणालीमा प्राविधिक पारदर्शिता नभएको भन्दै प्रदेश नेतृत्वले विरोध गरेपछि केन्द्रीय निर्वाचन आयोगले मतदान सकिएर पनि मतगणना कार्य पूर्ण रूपमा रोक्न बाध्य भएको छ। प्रतिनिधि विवाददेखि उम्मेद्वारसम्मको नामावली प्रकाशनसम्म देखिएको गाई जात्रा र अहिले प्रवासको भोटिङले निम्ताएको नयाँ साङ्लोले गर्दा रासोपाको पहिलो महाधिवेशन वैचारिक मार्गदर्शन दिनुभन्दा पनि आन्तरिक कलहको खिचडी बनेको छ। वैकल्पिक शक्ति भनेर उदाएको रासोपा आज ठूलो भुमरीमा फसेको छ, जसले गर्दा आफ्नै कार्यकर्ताहरू नै आन्दोलित बन्न पुगेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। कक्षा 12 को परीक्षाफल प्रकाशनमा देखिएको गम्भीर प्राविधिक त्रुटि तथा केही समय अघि प्रकाशित एसईको नतिजामा देखिएका कमी कमजोरीलाई लिएर विभिन्न 11 विद्यार्थी संगठनले कडा आपत्ति जनाएका छन्। नेपाल विद्यार्थी संघ, नेवी संघ, अनेरा सयु र अखिल क्रान्तिकारी लगायतका 11 विद्यार्थी संगठनले हिजो संयुक्त विज्ञप्ति जारी गर्दै नतिजा प्रकाशनमा गरिएको लापरवाहीप्रति आक्रोश व्यक्त गरेका हुन्। छिटो नतिजा प्रकाशन गर्ने हतारोमा विद्यार्थीको भविष्यमाथि नै खेलवाड गरिएको आरोप लगाउँदै उनीहरूले शिक्षा मन्त्रालय र राष्ट्रिय परीक्षा बोर्डको कार्यशैलीप्रति गम्भीर प्रश्न उठाएका छन्। संयुक्त विज्ञप्तिमा भनिएको छ, परीक्षा नतिजामा देखिएका यस्ता गम्भीर त्रुटिहरूले विद्यार्थीको वर्षौंको मेहनत र उनीहरूको जीवनमाथि खेलवाड गर्ने काम भएको छ, जसलाई कुनै पनि हालतमा स्वीकार गर्न सकिँदैन। विद्यार्थी संगठनहरूले काठमाडौँको माइतीघर मण्डलामा विद्यार्थीहरूले थालेको आन्दोलनप्रति पूर्ण एकताबद्ध जनाउँदै सो आन्दोलन पूर्ण रूपमा न्यायोचित र आवश्यक रहेको ठहर गरेका छन्। उनीहरूले नतिजाका त्रुटिहरू तत्काल सच्याउन, उत्तर पुस्तिका पुनर्मूल्याङ्कनका लागि वैज्ञानिक र भरपर्दो व्यवस्था गर्न तथा आगामी दिनमा यस्ता लापरवाही नदोहोरिने गरी परीक्षा प्रणालीमा आवश्यक सुधार गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग जोरदार माग गरेका छन्। विद्यार्थीको भविष्यमाथि खेलवाड गर्ने निकायलाई जिम्मेवार बनाउन र न्यायपूर्ण नतिजा सुनिश्चित गर्नका लागि आफूहरू चरणबद्ध रूपमा दबावका कार्यक्रमहरू अगाडि बढाउने चेतावनी समेत विद्यार्थी संगठनले दिएको छ भने यसमा शिक्षा मन्त्री सस्मित पोखरेलले आफ्नो अभिव्यक्ति सार्वजनिक गरेका छन्। शिक्षा मन्त्री सस्मित पोखरेलले विद्यार्थीको नतिजा सार्वजनिकमा कुनै पनि खेलबाड नभएको बताएका छन्। पोखरेलले राष्ट्रिय परीक्षा बोर्डको नतिजा प्रकाशन प्रक्रियाप्रति मन्त्रालय स्पष्ट र विश्वस्त रहेको जनाएका छन्। नतिजा समयमै सार्वजनिक गर्न कुनै हतार नगरिएको दावी गर्दै उनले आवश्यक जनशक्ति थपेर तथा प्रशासनिक झन्झटहरू छोट्याएर तोकिएकै समयमा नतिजा ल्याइएको स्पष्ट पारेका छन्। नतिजा प्रकाशनलाई लिएर भइरहेको आन्दोलनप्रति सङ्केत गर्दै मन्त्री सस्मित पोखरेलले शान्तिपूर्ण रूपमा धारणा राख्न पाउने लोकतान्त्रिक अधिकारको मन्त्रालयले सम्मान गर्ने बताए। आन्दोलनरत विद्यार्थीहरूलाई लक्षित गर्दै सामाजिक सञ्जाल तथा विभिन्न सञ्चार माध्यममा आएका नकारात्मक र असम्मानजनक टिप्पणीहरूप्रति मन्त्री पोखरेलले गम्भीर ध्यानाकर्षण भएको बताउँदै शान्तिपूर्ण आन्दोलनमा रहेका कुनै पनि व्यक्ति वा समूहमाथि सामाजिक सञ्जालमा गाली गलोच, दुर्व्यवहार वा असम्मानजनक शब्द प्रयोग नगर्न अनुरोध समेत गरेका छन्। सँगसँगै परीक्षा प्रणालीको विश्वसनीयता कायम राख्न मन्त्रालयले एउटा विशेष समिति गठन गरेको समेत उनले बताएका छन्। गठित समितिले परीक्षाको उत्तर पुस्तिकाको स्याम्पलिङ परीक्षण नमुना जाँच गर्नुका साथै विद्यार्थीहरूको प्राप्ताङ्क र डेटा इन्ट्रीको प्रमाणीकरण गर्ने मन्त्री सस्मित पोखरेलले बताए। बिहिबार विद्यार्थीहरूले परीक्षाको उत्तर पुस्तिका परीक्षण प्रक्रियामाथि असन्तुष्ट जनाउँदै माइतीघर मण्डलामा प्रदर्शन गरेका थिए भने यसले सरकारलाई निकै ठूलो वैचारिक धारणा प्रस्ताउन समेत सन्देश दिएको छ, जसले गर्दा सरकारले शिक्षा सम्बन्धी खेलबाड गरेको भन्ने आवाज जनतामा महसुस हुने गरी अगाडि बढेको छ। यो विषयमा भने सरकारले आफ्नो धारणा स्पष्ट रूपमा सार्वजनिक गर्नुपर्ने माग यतिखेर जोडतोडले उठिराखेको अवस्था छ। यो विषयमा पनि सस्मित पोखरेलले पनि आफ्नो धारणा राखिसकेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। चितवनमा जारी सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो महाधिवेशनपछि पार्टीमा थप वैचारिक अन्यलता बढ्ने देखिएको छ। महाधिवेशनमा सभापति रवि लामिछानेले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन र उपसभापति एवं अर्थमन्त्री डा सडी मगरले प्रस्तुत गरेको अर्थ राजनीतिक प्रस्तावका मुख्य बुँदामा ठूलो मतभेद देखिएको छ। सभापति लामिछानेको दस्तावेजमा प्रदेश सभा र प्रदेश सरकारको पुनर्संरचना गर्ने पक्षमा रहेको उल्लेख छ भने वाग्लेको दस्तावेजमा प्रदेश सभाको खारेजीसहित संघीयताको पुनर्संरचना गर्ने प्रस्ताव राखिएको छ। महाधिवेशनको बन्द सत्रमा दुवै दस्तावेज छलफल बिनै पारित भएपछि महाधिवेशन प्रस्ताव रासोपामा थप वैचारिक अन्यलता देखिने भएको हो। साथै रासोपाले चुनाव अघि जनाएको संघीयताप्रतिको प्रतिबद्धतासँग पनि पारित भएको डा वाग्लेको प्रतिवेदन बाँझिएको छ। दुई प्रतिवेदनमा भएका फरक फरक प्रस्तावहरू यस्ता छन्। वैचारिक केन्द्र र शब्दावली। सभापति लामिछानेले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा पार्टीको मूल राजनीतिक सिद्धान्तका रूपमा सामाजिक लोकतन्त्रलाई अङ्गीकार गरिएको छ। सो प्रतिवेदनमा विगतमा भनिएको संवैधानिक समाजवादलाई स्पष्ट व्याख्याको अभाव र व्यवहारिक कठिनाईको कारण देखाउँदै त्यसको सट्टा सामाजिक लोकतन्त्रलाई रोजेको उल्लेख गरिएको छ। तर डा वाग्लेको अर्थ राजनीतिक प्रतिवेदनमा उदार लोकतन्त्र सहितको सामाजिक बजार अर्थतन्त्रलाई मुख्य आधार मानिएको छ। यसले उदार अर्थतन्त्र र सामाजिक न्यायको सम्मिश्रणमा जोड दिँदै निजी क्षेत्रलाई वृद्धिको संवाहक र राज्यलाई बलियो न्यायका रूपमा व्याख्या गरिएको छ। सभापति रवि लामिछानेको प्रतिवेदनमा प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको वकालत गरिएको छ। साथै प्रदेशसभा र सरकारको पुनर्संरचना गर्ने भने तापनि प्रदेशसभा खारेजी भन्ने शब्द प्रयोग नगरी पुनर्संरचनामा जोड दिएको देखिन्छ। तर डाक्टर म्वाग्लीको प्रतिवेदनमा भने स्पष्ट रूपमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, सांसद, मन्त्री नहुने प्रणाली, प्रदेश सभाको खारेजी र स्थानीय तहको संख्यामा 1/3 कटौती तथा जस्ता कठोर संरचनात्मक सुधारको प्रस्ताव अगाडि सारिएको छ। सभापति रवि लामिछानेले प्रस्तुत गरेको प्रतिवेदनमा संविधानलाई वाद वा सिद्धान्तका रूपमा लिनु उपयुक्त हुने तर्क गर्दै यसलाई समय सापेक्ष परिमार्जन गर्न सकिने साझा दस्तावेजका रूपमा व्याख्या गरिएको छ। डाक्टर म्वाग्लीको प्रतिवेदनमा भने संविधानको धारा 274 र 275मा टेकेर आवश्यक संशोधन वा पुनर्लेखन गर्न सकिने र सामर्थ्य पुगेको दिन यसको परिमार्जन गरिने उल्लेख गरिएको छ। विभिन्न राजनीतिक दल र विश्लेषकहरूमा पनि रासोपाले महाधिवेशनमा पारित गरेको प्रतिवेदनलाई लिएर चासो बढ्न थालेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले रासोपाले पारित गरेको विचारमा असहमति जनाउँदै संघीयता आदिवासी जनजाति, मधेसी, दलित र अल्पसंख्यक समुदाय तथा पिछडिएको क्षेत्रको दशकौं लामो आकांक्षा र सङ्घर्षको परिणाम भएको बताउँदै सो उपलब्धिलाई संविधान सभाले संस्थागत गरेको तर्क गरेका छन्। एमाले महासचिव शङ्कर पोखरेलले चुनावका बेला प्रदेश र स्थानीय तहलाई थप बलियो बनाउने दावी गरेर जनताको मत जितेको रासोपाले आफ्नो राष्ट्रिय अधिवेशन मार्फत संघीयताकै विरुद्धमा आफूलाई उभ्याउने काम गरेको टिप्पणी गरेका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले पनि उम्मेदवारीका बेला मधेसी पहिरन लगाएर प्रदेशलाई बलियो बनाउने आश्वासन दिँदै मत मागेको पार्टीले चुनावपछि प्रदेशसभा खारेजीको एजेन्डा ल्याउनु धोकाधडीको राजनीति भएको आरोप लगाएका छन्, जसले गर्दा राजनीतिमा फेरि एउटा भूकम्प आउने सङ्केत देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पूर्व अर्थमन्त्री विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरण रेटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश श्रीकान्त पौडेलको एकल इजलासले उक्त आदेश दिएको हो। पौडेललाई असार 8 गते सुर्खेतबाट पक्राउ गरिएको थियो। मन्त्री पदको दुरुपयोग गर्दै व्यवसायी दीपक भट्टलाई श्रीराम टोवाको प्रणालीको सेयर खरिदमा सहजीकरण गरेको आरोपमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीमाथि अनुसन्धान गरिराखेको छ। गैरकानुनी रूपमा कानुन पक्राउ गरिएको दावी गर्दै उनकी पत्नी दोमाया पौडेलले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रेट दायर गरेकी थिइन् भने उक्त रेटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। विष्णु पौडेल अब केही समय हिरासतमै बस्ने भएका छन्, जसले गर्दा नेकपा एमाले चरणबद्ध रूपमा आन्दोलनको घोषणा समेत गरेको छ। तुरुन्तै बिना शर्त रिहाई गर्नुपर्ने भन्दै एकासिद्ध छिटोभन्दा छिटो विष्णु पौडेललाई रिहा गर्नुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नै विज्ञप्ति मार्फत यस्तो माग गरेका छन् भने यतिखेर पार्टी पङ्क्ति नै सशङ्कित बनिराखेको छ। नेकपा एमाले भित्रको एउटा रणाको फेरि राजनीतिको सतहमा आउन थालेको छ, किनकि एउटा वरिष्ठ नेताको सम्मको सम्मान पाइसकेका र पूर्व अर्थमन्त्री अथवा पूर्व उप प्रधानमन्त्री भइसकेको व्यक्तिलाई धरपकड गरेर सरकारले जुन गतिमा पक्राउ गर्यो त्यसको भने विरोध गर्नको लागि नेकपा एमाले चरणबद्ध आन्दोलनका घोषणा समेत गरिसकेको छ। यसले भने कस्तो स्वरूप लिन्छ भन्ने विषय गम्भीर विषय समेत बन्न थालेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको एकल बहुमतको सरकारले सङ्घीय संसद रोकेर ल्याएका 8 अध्यादेशमध्ये 4वटा मात्रै ऐन बन्ने प्रक्रियामा अगाडि बढेका छन् भने बाँकी 4वटा स्वतः निष्क्रिय हुने सम्भावना बढ्दै गएको छ। सरकारको सिफारिसका आधारमा राष्ट्रपति रामचन्द्र पौडेलले गत वैशाख 8मा अध्यादेश जारी गरेका थिए। राष्ट्रपति कार्यालयको विज्ञप्ति अनुसार राष्ट्रपति पौडेलले वैशाख 22 गते संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 2083, वैशाख 20 गते केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 जारी गरेका थिए। उनले वैशाख 19 गते स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 र विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 जारी गरेका थिए। वैशाख 18 गते सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083 तथा वैशाख 17 गते सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083 र सहकारी पहिलो संशोधन अध्यादेश 2083 राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेका थिए। नेपालको संविधानमा सरकारले अध्यादेश जारी गर्न सक्ने र ती अध्यादेश जारी भएपछि बस्ने सङ्घीय संसदको पहिलो बैठकमा पेश गर्ने प्रावधान रहेको छ। संविधानको धारा 114मा अध्यादेशलाई ऐन कसरी बनाउने र कुन अवस्थामा खारेज हुने प्रावधान समेत राखिएको छ। संविधानको धारा 114को उपधारा 1मा सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्नेछन् भन्ने लेखिएको छ। त्यही धाराको उपधारा 2मा उपधारा 1 बमोजिम जारी भएको अध्यादेश ऐन सरह मान्य हुने व्यवस्था समेत गरिएको छ, जसले गर्दा सरकारले गरेका ल्याएका अध्यादेशहरू चारवटा अध्यादेश भने यसै निष्क्रिय हुने सम्भावना प्रबल रूपमा देखिएको छ। देशले भने गम्भीर सङ्कट आउने विश्लेषण हुन समेत थालेको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बागमती प्रदेश सरकारले समस्याग्रस्त घोषणा गरेका 5वटा सहकारीका बचतकर्ताको अर्बौं रुपियाँ जोखिममा परेको छ। प्रदेश सरकारको सहकारी तथा गरिबी निवारण मन्त्रालयले समस्याग्रस्त घोषणा गरेका 5वटा सहकारीको माग दाबी नै 5 अर्बभन्दा बढी रहेको छ। प्रदेश सरकारले समस्याग्रस्त घोषणा गरेका 5वटा सहकारीहरूको व्यवस्थापनको काम गरिरहेको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयका अनुसार सो सहकारीका बचतकर्ताले आफ्नो निक्षेप फिर्ता पाउनका लागि 22 अर्ब 38 करोड 11 लाख 31 हजार 199 रुपियाँ माग दाबी गरेका छन्। 2080 सालदेखि हालसम्म प्रदेश सरकारको सहकारी हेर्ने मन्त्रालयले 5वटा सहकारीलाई समस्याग्रस्त घोषणा गरेको थियो। साबिकको संस्कृति पर्यटन तथा सहकारी मन्त्रालयले civil saving and credit cooperative limited र काठमाडौँको किर्तिपुर स्थित दर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई समस्याग्रस्त सहकारी घोषणा गरेको थियो भने अहिले सहकारी तथा गरिबी निवारण मन्त्रालयले ललितपुरको सुमेरु saving and credit cooperative limited, काठमाडौँको नेसनल नवबुद्ध बचत तथा ऋण सहकारी लिमिटेड र ललितपुरको लालीगुराँस बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई समस्याग्रस्त घोषणा गरेको छ। 2080 भदौ 21मा पहिलो पटक सिभिल सहकारी, 2081 कार्तिक 11मा दर्शन सहकारी र पुस 28मा नेसनल नवबुद्ध लालीगुराँस र सुमेरु सहकारीलाई समस्याग्रस्त घोषणा गरिएको हो। उक्त सहकारीको व्यवस्थापनमा भने कार्यालयले सोचे जस्तो प्रगति हासिल गर्न सकेको छैन। हालसम्मको अवस्थामा उक्त सहकारीको ऋण असुली भने अत्यन्तै निराशजनक देखिएको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलको पक्राउ र त्यसपछि विकसित घटनाक्रमले नेपाली राजनीतिमा ठूलो तरङ्ग पैदा गरेको छ। सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धानका लागि भएको भनिएको उच्च रान्ती पक्राउ र प्रमुख प्रतिपक्षी नेकपा एमालेको सङ्गठित प्रतिवादले आगामी दिनमा सरकार र प्रतिपक्षी बीचको सम्बन्धलाई अत्यन्तै टक्राउ र चुनौतीपूर्ण बनाउने देखिन्छ। पौडेलको पक्राउसँगै सरकारले विगतका उच्च पदस्थ रान्ती व्यक्ति कसैलाई नछोड्ने सङ्केत देखिएको छ। नेकपा एमाले सचिव महेश बस्नेतले कानुनी राज्यमा पहिले तथ्य र प्रमाणको निष्पक्ष निरीक्षण हुनुपर्छ, त्यसपछि मात्रै कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ भन्दै पौडेलको पक्राउ विरुद्ध तुरुन्तै प्रतिवाद गरे। उनले कुखुरा मर्यो भन्दा पनि स्याल पल्कियो भन्ने चेतका साथ यस्ता प्रवृत्तिको प्रतिवाद गर्नुपर्ने माग गरेका छन्। पौडेलको पक्राउले भोलिका दिनमा अन्य नेताहरू पनि पक्रिन सक्नेतर्फ उनको सङ्केत छ। लगतै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले एक प्रेस विज्ञप्ति जारी गर्दै साङ्गठनिक कार्यक्रमका सिलसिलामा सुर्खेतमा रहेका पार्टी उपाध्यक्ष पौडेललाई सरकारले अपहरणको शैलीमा गैरकानुनी र बदनियतपूर्ण रूपमा गिरफ्तार गरेको बताए। उनले उक्त कदमलाई सरकारको अराजनीतिक, अलोकतान्त्रिक र नाङ्गो प्रतिशोधको पराकाष्ठाका रूपमा घोर निन्दा र भर्सना गरेको ओलीको सचिवालयले जनाएको छ।